यति बेला चलचित्र घरहरूमा घरज्वाइँ मुभीको तहल्का त देख्न सकिन्छ। घरज्वाइँ मुभी आज छैटौँ दिन पार गरेर सातौँ दिनमा प्रवेश गरेको छ। आज सातौँ दिनसम्म आइपुग्दा विशेष गरी हिजो बुधबारको दिन यो फिल्मले कति कमायो त, आज यस विषयमा हामी खुलेर चर्चा गर्नेछौँ। दर्शकहरूको कस्तो क्रेज छ यो विषयमा, यो फिल्ममा, त्यस विषयमा पनि हामी खुलेर चर्चा गर्नेछौँ। र साथै अब दयाहाङ राईको नयाँ मुभी कुन कुन आउँदैछ त यो साल? दयाहाङ राईको त धेरै नै आयो फिल्महरू, अब कुन कुन आउँदैछ, के उनले लगातार फिल्म ल्याउँदैछन् कि के छ, ग्याप हुँदैछ, यस विषयमा पनि हामी आज चर्चा गर्नेछौँ। साथै नेपालका ह्यान्डसम एक्टर सुपरस्टार प्रदीप खड्काको नयाँ फिल्म आउँदैछ। उनको कुन फिल्म आउँदैछ, कस्तो फिल्म आउँदैछ, कहिले आउँदैछ र यो फिल्म कस्तो हुनेवाला छ, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने तुरन्त च्यानल सब्सक्राइब गरी भिडियोलाई लाइक गरी सेयर गर्न पनि नबिर्सिनुहोला। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, अब म पहिलो प्रश्नबाट तपाईँलाई यो भिडियो सुरु गर्न चाहन्छु। हाम्रो यो जुन मुभी अहिले चलिरहेको छ नि, घरज्वाइँ मुभी, यो मुभीले आजको दिनसम्म आइपुग्दा कति कमायो, विशेष गरी हिजो बुधबारको दिन यो फिल्मले कति कमायो सर भनिदिनुहोस् त।
यस्तो छ कि अब विशेष गरी यो फिल्मले होइन शुक्रबारबाट रिलिज भएको थियो होइन, शुक्रबार र शनिबार यो फिल्मले एकदमै राम्रो कमाइ गरेको थियो है। अब दुई दिनमै चलचित्रले 1 करोड 51 लाख बराबरको ग्रस कलेक्सन गर्यो भनेर निर्माण टिमले जानकारी दिइसकेको थियो होइन। आइतबारबाट चाहिँ चलचित्रको अलिकति कमाइमा खस्किएको अवस्था देखिएको थियो है। आइतबार र सोमबार अलिकति खस्किएको देखियो, फेरि मङ्गलबार लागेपछि उकालो लाग्यो है। अब यति बेला तपाईँले हरेक हलमा हेर्न सक्नुहुन्छ एडभान्स बुकिङको अवस्था होइन। अब तपाईँले एपबाट आफै पनि हेर्न सक्नुहुन्छ, हलहरू सबै भरिभराउ रहेका छन्। हिजोको दिनमा पनि चलचित्रको अकुपेन्सी भनेको 70% देखिएको थियो सर। भनेपछि त्यसलाई नराम्रो भन्न त मिल्दैन होइन, बवाल भएको छ।
आमामा है, बवाल भन्नुपर्छ त हो।
अनि एउटा कुरा के हो भन्दा प्रायः जसो अरू फिल्ममा दर्शकहरू पुगुन् नपुगुन् कलाकार पुगेका हुन्छन् नि होइन, तपाईँलाई थाहा छ नि होइन। कलाकारहरू ए ल यो हलमा जाने यो हलमा जाने भनेर पुगेका हुन्छन् नि, चलपल ज्यादा हान्छन् नि त होइन।
चलपल त ज्यादा हान्छन् नि,
अब दुई चारजना दर्शकहरूसँग पुरा सेल्फी हान्ने, यताउता अग्रम बग्रम गाडी साडी लिएर जाने होइन, पुरा तहल्का देखाउने होइन, अनि
गाडी साडी लिएर जाने भने त्यो गाडी पनि तपाईँको अझै पछाडिको माथिको त्यो ऊ नभएको, ढक्कन नभएको गाडी के, त्यस्तोमा जस्तो उभिएर होइन चलपल हान्ने हुन्छ
त्यस्तो लैजाने होइन, अनि पुरा दर्शकहरूसँग सेल्फी लिने होइन, त्यस्तो गर्छन्।
तर त्यो पनि राम्रै हो नि हुन त, गलत त होइन हो।
अनि त्यस्तो गर्छन् होइन। तर अब हेरौँ न, अब दयाहाङ राई अनि मिरुना मगरको हलमा दर्शकहरू भरिभराउ छन्, तर बिचरा उनीहरू जान पाएनन् हलमा।
किन गएनन् खास? व्यस्तताले हो कि?
अब यस्तो भयो, अब आफ्नो आफ्नो व्यस्तताले होला केहीले होला होइन। अब दयाहाङ राई त अहिले व्यस्त पनि छन्, दयाहाङ राई अहिले व्यस्त छन् नि त, उनको एकछिनमा चर्चा गरौँला होइन।
हो, व्यस्त छन्, केमा व्यस्त छन् भन्ने कुरा त हामी अहिले एकछिनमा चर्चा गर्छौँ। अब कमाइ चाहिँ कति भयो सर हिजो बुधबारको दिन?
यो फिल्मको अब बुधबारको दिनमा चाहिँ करिब करिब 15 देखि 20 लाख बराबरको कमाइ गरेको अनुमान लगाइएको छ।
लगभग रेन्ज त आइतबारदेखिकै रेन्ज भयो त्यो त 15
यस्तो भयो कि अब आइतबारदेखि चाहिँ लगभग 10 देखि 15 लाख, 10 देखि 15 लाख त्यस्तो थियो होइन। अहिले चाहिँ लगभग 20 लाख बराबरको कमाइ गरेको कि फेरि ऊबाट मङ्गलबारबाट होइन, लगभग 20 लाख बराबरको कमाइ गरेको अनुमान लगाइएको छ होइन।
20 देखि 25 भनौँ न।
अब यो भनेको नराम्रो होइन फेरि है।
हो
र हिजोको दिनसम्म आइपुग्दा यो फिल्मले करिब 2 करोड 20 लाख भन्दा माथि नै कमाइ गरेको अनुमान लगाइएको छ है।
है, 2 करोड 20 लाख।
अब निर्माण टिमले सायद आज एक हप्ता भयो, अब भोलितिर अफिसियल बक्स अफिस कलेक्सन भोलितिर सार्वजनिक गर्छन् होला होइन। त्यसपछि चलचित्रले साँच्चीकै कति कमायो अब त्यसको बारेमा थाहा भइहाल्छ। अब यसको लगानी पनि एकदमै धेरै छैन है, 1.5-2 करोडको लगानीमा यो फिल्म बनाएको हो होइन। त्यस बक्स अफिसमा हिट हुनका लागि पनि लगभग 3.5 करोडदेखि 4 करोडसम्म कमाइ हुन्छ होइन। अब त्यति त चलचित्रले लगभग शनिबारसम्म कमाउने देखिएको छ है।
है, राम्रो भएछ त है।
एकदमै राम्रो,
अनि सर के अरे तपाईँको विचारमा यो हप्ताभित्रमा यो फिल्म हिट हुन्छ?
पक्का यो हप्ताभित्रमा हिट हुन्छ। हिट नभए पनि अब 2-4 दिन ढिलो भए पनि यो फिल्मले अझै कमाइ चाहिँ राम्रो गर्छ जस्तो लाग्यो मलाई त होइन।
हो,
यो फिल्मले साउन महिना टोटल्ली खान्छ, साउन महिनाभरि यसले एकलौटी रूपमा राज गर्यो भने त अब यहाँ त कुरा आउँछ ब्लकबस्टरको आउँछ नि त होइन।
हुन्छ।
ब्लकबस्टर नहोला भनेर भन्न पनि सकिन्न, किन भन्दा चलचित्रको अब क्रेज नै त्यस्तै छ कि होइन।
सकिन्न। हो हो,
त्यसैले पनि अब कलाकारहरूको अभिनयदेखि लिएर अब कथावस्तुदेखि लिएर होइन, हाम्रो अनिल बुढा मगरले जुन चाहिँ चलचित्र बनाएका छन् एकदमै मन पराए।
मन परायो। हो हो हो,
अब पार्ट टू पनि बनाउने होला नि उनले होइन, होइन पार्ट टू पनि आउनुपर्छ यसको भनेर अब फिल्म हिट भएपछि त पार्ट टू आइहाल्छ नि त होइन।
आउनु पऱ्यो घर ज्वाइँ टू, त्यही माथि फेरि पार्ट 2 आउने हिसाबले इन्डिङ गरे कि।
घर ज्वाइँ टू इन्डिङ चाहिँ पार्ट टू आउने हिसाबले नै गरेको हो भन्दा पनि फरक नपर्ला होइन। लगभग त्यस्तै त्यस्तै हो कि अब के हो होइन र।
किनभने ठ्याक्कै अब दयाहाङ राई फर्केर आउँछ होइन, क्लाइमेक्सको पार्ट त म भन्दिनँ, अझै पनि फिल्म हेर्न जाने दर्शकहरू हुनुहुन्छ होइन, क्लाइमेक्समा के हुन्छ म भन्दिनँ। दर्शक दयाहाङ राई फर्केपछि दयाहाङ राई र मिरुना मगरको विवाह भएको त देखाएको छैन नि त, त्यसपछि के भयो भन्ने कुरा सस्पेन्स चाहिँ राखिदिएको छ, सायद पार्ट 2 आउनुको लागि होला।
देखाएको छैन। सायद पार्ट टू आउनको लागि होला होइन। पार्ट टू पनि हेर्न एकदमै चाहन्छन् दर्शकहरू होइन।
यो फिल्मले सोचेको भन्दा एकदमै राम्रो गरेछ। तर एउटा कुरा अचम्म लाग्छ कि यो दयाहाङ राई अनि मिरुना मगरको फिल्म हलमा लाग्छ नि, तब कस्तो अचम्म तालले के एकदमै बिस्तारै के बिस्तारै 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 फड्को त मारिहाल्छ कि है।
मारिहाल्छ।
अब
फिल्म राम्रो भयो भने त स्योर बवाल गर्यो कि, यति चाहिँ ढुक्क हो उहाँहरूको फिल्म आयो भने हो।
के अब हुन त अब मगर समुदायको अर्को फिल्म पनि आउँदैछ नि त होइन, असोजको 3 गते खुस्मा होइन, मगर समुदायको मगर संस्कृतिमा बनेको फिल्म अब खुस्मा फिल्म पनि आउँदैछ। अब यो फिल्मले कस्तो गर्ला, अब त्यो पनि धेरैजनाको चासोको विषय रहेको छ। अब घर ज्वाइँले त राम्रो गर्यो जुन मगर समुदायको थियो होइन, अब त्यसले कस्तो गर्ला त नि।
यस्तो हुन्छ, मलाई जहाँसम्म लाग्छ दयाहाङ राईको जस्तो क्रेज त अलि हुँदैन होला, तर पनि भन्न सकिन्न है कस्तो छ फिल्म। फिल्म एकदमै सुपर टप नच छ भन्दा फेरि बवाल छ भन्दा फेरि त्यो फिल्मले पनि बवाल गर्न सक्छ, त्यो विषयमा चाहिँ ढुक्क
हो त्यही त नि। जस आजकल यस्तो खालको फिल्म चाहिँ अब पहिला पहिला चाहिँ खासै मन पराउँथेन नि त यस्तो खालको फिल्म होइन।
हो।
अब आजकल चाहिँ यस्तो खालको फिल्म एकदमै चल्छ कि जस होइन, एउटा एकदम राम्रोसँग दर्शकहरूले मन पराउँछन् कि यस्तो खालको फिल्मलाई होइन।
प्रेजेन्टेसन राम्रो गरिदियो भने फिल्ममा चल्छ चल्छ हो, यो कुरा सत्य हो। हो। अनि सर दयाहाङ राईको अब फिल्मले त जस राम्रो गरिरहेछ त्यो विषयमा हामीलाई थाहा भयो। अब दयाहाङ राईको अब यसरी नै फेरि लगातार फ्याट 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 फिल्म आउँदैछ कि के छ सर स्थिति? दयाहाङ राईको कुन फिल्म आउँदैछ?
यस्तो छ कि अब पहिलाको साल मात्रै दयाहाङ राईका 9वटा फिल्महरू आए है होइन। एकदमै अब वर्षमा 9वटा फिल्म खेल्नु भनेको त अब यो सानोतिनो कुरा होइन नि त।
पान्चुर होइन हो
उनले परिवारसँग कति पनि समय दिनै पाएन नि त होइन, न फिल्मको प्रमोसनको लागि हिँड्न पाउँछन् न केही पाउँछन्, ए छायाङ्कनको लागि कुदेछ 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 होइन।
हो है।
अब यो त रेस्टै भएन क्या उनलाई त।
सबैभन्दा योभन्दा पहिलाको साल सबैभन्दा बढी फिल्म दिने कलाकारै दयाहाङ राई भएर
सबैभन्दा बढी दिने नै दयाहाङ राई हो नि त। 9वटा फिल्म कहिले दिन्छ? 9 वर्षमा कसैको वर्षमा एउटा फिल्म आउँछ, कसैको दुईवटा आउँछ, 9वटा फिल्म दिनु त 9 वर्ष लाग्छ।
एकै वर्ष नौवटा दिए है।
एकै वर्षमा 9वटा दियो भने 9 वर्षको काम एकै वर्षमा गरेपछि त अनि गाह्रो हुन्न त नि।
हो
त्यही माथि पनि फेरि चान्चुन फिल्म होइन कि, म्याक्सिमम् हिटै भयो कि फेरि होइन।
हो हो हो।
दुई तिनवटा अलिकति राम्रो कमाइ गर्न सकेनन् होला, म्याक्सिमम् हिटै भयो। अब यहाँ कस्तो भयो भन्दा दयाहाङ राईले एउटै फिल्म एउटै खालको फिल्म खेले, धेरै आयो दयाहाङका फिल्म आयो भनेर अब धेरै टिका टिप्पणी भयो, धेरै चर्चा भयो नि त त्यसको होइन। त्यही भएर दयाहाङ राईले यो चाहिँ घर ज्वाइँको यो छायाङ्कन सकिएपछि चैतबाट चाहिँ रेस्ट गरेका थिए है। वैशाख जेठ असार साउन है, वैशाख जेठ असार साउन 4 महिना रेस्ट गरेका थिए। अब अहिले साउन महिनाबाट चाहिँ उनको एउटा नयाँ फिल्मको लागि फेरि काम गर्न लागेका छन् है।
कुन फिल्म? कारसाङ?
कारसाङ यसको चाहिँ वर्कसपको काम चलिरहेको छ।
कारसाङ आमाम।
अब चाँडै नै यो छायाङ्कनमा जाँदैछ होइन। जस अब अहिले
ए अनि कस्तो भयो, कसको निर्देशनको फिल्म?
एम शेर्पाको निर्देशनमा रहेको यो फिल्म छ होइन। अब यति बेला वर्कसपको काम चलिरहेको छ होइन। चाँडै नै यो छायाङ्कनमा जाने तयारीमा गएको छ होइन। चाँडै नै अब दयाहाङ राईको फिल्म हामीले हेर्न पाउनेछौँ।
अनि यो कारसाङ पनि लगभग ग्रामीण भूभागको कथाकै कहानी हो जस्तो देखिएको छ।
हो, ग्रामीण भूभागकै हो यो पनि।
यो कतातिर चाहिँ सुटिङ गर्न लागि छ?
यो चाहिँ कस्तो छ भन्दा बाह्रविसे नगरपालिका र भोटेकोशी नगरपालिकामा यो छायाङ्कन गरिने भएको छ है निर्माण टिमका अनुसार। त्यसैले पनि अब यो ग्रामीण विभागको फिल्म बन्दैछ, त्यहीमाथि यसको निर्देशक चाहिँ शेर्पा रहेका छन्। अब पक्कै पनि यो फेरि शेर्पा समुदायको फिल्म होला कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ है।
सकिन्छ हो, ठिक छ।
अब कस्तो खालको फिल्म हो त्यो त आएपछि थाहा होला होइन।
अब यो एउटा कारसाङ फिल्म भयो भने त्यसपछि अरू कुन फिल्म आउँदैछ?
त्यसपछि अर्को पनि आउँदैछ जुन चाहिँ माघको 11 गते आउँदैछ है। माघको 11 गते चाहिँ एन्जिला, एउटा यो खेलाडी हुन्छ नि, फुटबल खेलाडी भनौँ न होइन, फुटबल खेलाडीको यो जुन फिल्म आउँदैछ एन्जिला होइन।
एन्जिला।
अब उनको जीवन कथामा यो चाहिँ सत्य घटनामा आधारित हो होइन।
हाम्रो यता के अरे त्यो मलाई यो एन्जिलाको पोस्टर हेरेपछि उ याद आयो कि त्यो बलिउडमा पनि एउटा यस्तै छ नि, अमिर खान बाबु भएको आफ्नो छोरीहरूको विशेष गरी महिला खेलाडीको चाहिँ कथा हो जस्तो चाहिँ लाग्छ मलाई यसो हेर्दाखेरि।
हो हो त्यही भएर यो फिल्मले पनि बवाल गर्दैछ होइन। अब यसको निर्देशक पनि फेरि चान्चुन छैनन्, जसले चाहिँ गोर्खा वारियर बनाएका थिए है होइन। अब हो
गोर्खा वारियर जस्तो गोर्खाको एउटा ऐतिहासिक कथालाई बोकेको फिल्म बनाएका थिए होइन।
मिलन चाम्स
गोर्खा वारियर त तपाईँको त अहिले कोरियामा चल्दैछ, बवाल गर्दैछ होला नि होइन? हो कि भन्दा अब त्यो फिल्मले बवाल गर्छ।
बवाल गर्छ अब त्यसले, बवाल गर्छ।
कहिले चल्दैछ सर कोरियामा?
ठ्याक्कै मिति त थाहा भएन होइन कहिले चल्दैछ भनेर।
यस तर के अरे कोरियन भाषामा रिलिज
जस अब कोरियन भाषामै रिलिज हुने भयो भनेर चाहिँ मिलन चाम्सले आफैले भनेका थिए होइन।
हो।
अब उनको अफिसियल फेसबुक पेज मार्फतै सबैले जानकारी दिएका थिए।
जे भए पनि एउटा मलेसियामा हुन्छ नि गोर्खाहरूले देखाएको एउटा बहादुरीको कथा रहेछ होइन।
हो नि, हो नि,
हाम्रो हिस्ट्री हो कि, हाम्रो एउटा इतिहास हो क्या त्यो, हाम्रो इतिहास, हाम्रो बहादुरीको इतिहास यत्तिकै गोर्खा भनेर चिनेको होइन नि त। त्यो कुरा चाहिँ उनले त्यो फिल्ममा एकदम देखाए है।
होइन नि, होइन नि,
त्यो फिल्म चाहिँ मलाई पनि एकदमै राम्रो लागेको फिल्म थियो।
हो
अब नेपालमा सोचे जस्तो नगरे पनि विदेशमा राम्रो गरोस् भन्ने हाम्रो शुभकामना हो।
हो होइन, विदेशमा त यसले धेरै राम्रो गरेको, तर नेपालमा पनि यस्तो खालको फिल्म चल्नुपर्छ कि नेपालमा नि सबैले साथ र सपोर्ट दिनुपर्छ।
पर्छ पर्छ।
अब यो फिल्म यस्तो भयो कि यस्तो खालको फिल्म बनाउनु त लगानी धेरै चाहिन्छ नि त सर होइन। लगानी धेरै भएपछि अब त्यही अनुसारको पैसा पनि त उठाउनु पऱ्यो नि होइन। त्यही भएर पनि अब अलिकति यसको अब त्यत्रो त्यत्रो हेलिकप्टरहरू गरेर एक्सनको अब त्यत्रो बाहिर बाहिर गएर त्यस्तो सिनहरू निकालेछ होइन। अब जङ्गलहरूमा, देश विदेशको जङ्गलहरूमा गएर अब खिचे, त्यस्तो खिचे, अनि त अब यो चान्चुन फिल्म कहाँ हो त नि होइन, त्यही भएर यसको लगानी पनि त्यही किसिमको छ।
पुरा मलेसियामा गएर खिचेको रहेछ होइन। हो, सायद यही फिल्म, यो गोर्खा वरियर फिल्म छ नि, यो चाहिँ विदेशको चाहिँ प्रोडक्सन कम्पनीहरूले बनाएको भए नि यसको हाइप बवाल हुन्थ्यो होला कि, तर नेपालको भएर चाहिँ हामीले आफ्नो आफ्नो हुन्छ नि फिल्मलाई अलिकति बुझ्न सकेनौँ जस्तो लाग्यो।
बब्बाल हुन्छ नि, हो अलि बुझ्न नसकेको हामीले। तर वास्तवमा फिल्म चाहिँ एकदमै राम्रो छ है।
त्यो चाहिँ हो त्यस्तो हो हो।
र विशेष गरी चलचित्रभित्र जुन रितेश चाम्स छन् नि हिरो, बब्बाल अभिनय गरेका छन्। अन्तिममा उनी एक्लै हुन्छन् कि उनको साथीहरू सबै चाहिँ मरिसकेका हुन्छन् होइन, एक्लैले होइन त्यो बोसको उमा गएर एक्लैले सबलाई छप्का छप दिन्छन् कि, त्यस्तो डेन्जर छ कि फिल्म।
है
ल जस एउटा भनौँ न त्यत्तिकै चाहिँ रियल गोर्खाको के, किनकि यो त रियल घटना छ नि त एउटा होइन, यस्तो कति गरेका छन् गोर्खालीहरूले।
रियल गोर्खाको चाहिँ पावर चाहिँ देखियो हो। पहिले एकचोटि त्यो मलेसियामै यस्तै चाहिँ एउटा हुन्छ नि सैनिकहरूको चाहिँ फसेको रियल कहानी रहेछ क्या सर होइन, एकदम रियल हो।
हो रियल कहानी हो, रियल कहानी। अनि फेरि त्यति मात्रै होइन कि एउटा सैनिकको कहानी, सैनिक भएर गएपछि उनको आमालाई कति पीडा हुन्छ, उनको श्रीमतीलाई कति पीडा हुन्छ, उनीहरूको पीडा पनि कस्तो मजाले देखाएको छ कि यो फिल्मभित्र रेबिका गुरुङले जुन अभिनय गरेकी छन् नि, बब्बाल अभिनय गरेकी छन् कि
हो जस उनको श्रीमतीलाई कस्तो हुन्छ ओ ओ आर्मीको एउटा परिवारले कति समय पीडा भोग्नुपर्छ भन्ने कुरा पनि दिएको छ है।
हो पीडा भोग्नुपर्छ होइन, यो सब कुराहरू चाहिँ कस्तो राम्रो तरिकाले देखाएको छ।
किनभने देशको लागि होइन, एउटा जनताको लागि सेवा गर्दाखेरि उनीहरूले आफ्नो फ्यामिलीको मेम्बर पनि गुमाउनु परेको हुन्छ नि है, त्यो पीडा पनि त्यहाँ देखिएको छ एकदमै, त्यो चाहिँ हो।
हो नि, हो नि।
अनि मिलन चाम्सको यो फिल्म एन्जिला फिल्म चाहिँ भनेपछि बबाल होला जस्तो छ है।
होइन यस्तो भयो कि म यो खास कतिले भनेको थियो नि त गोर्खा वरियर फिल्ममा पनि अलिकति चलेको कलाकार भएको भए यो फिल्म हिट हुन्थ्यो भन्ने सम्भावना मान्छेले धेरैले सोचेका थिए नि त यो विषयमा होइन।
हो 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 हो
अब सायद अहिले चाहिँ अब दयाहाङ राई अनि मिरुना मगर पनि देखेको छ यो पोस्टरमा होइन।
हो हो
अब उनीहरूको अभिनय कतिको छ त्यो त हेर्न बाँकी नै छ होइन। जस यो फिल्ममा अब चलेका कलाकार भएपछि उनको फिल्म चाहिँ बबाल हुन्छ कि एउटा मिलन चाम्सले चान्चुन फिल्म बनाउँदैनन्, बबाल फिल्म बनाउँछन्।
बनाउँदैन सबै। फेरि उनले फेरि कस्तो भने सत्य घटनाहरूलाई लिँदो रहेछन् कि प्रायः। यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो।
त्यस्तै लिएर बनाउँछन्।
अब त्यो गोर्खा वारियर पनि सत्य घटनामा आधारित फिल्म रहेछ होइन, गाउँको एउटा चाहिँ परिकल्पना त होइन नि त, त्यो त रियल घटना हो।
हो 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 रियल घटना हो।
अनि एन्जिला फिल्म पनि सत्य घटनामा हो, यस्तो राम्रो हो कि
हो अनि उनको अर्को एउटा फिल्म पनि आउँदैछ फेरि है, यो भदौमा होइन, बरेन वधु। अब यो चाहिँ कस्तो छ, अब यसमा चाहिँ आँचल शर्मा छन् हिरोइन होइन, यो चाहिँ कस्तो छ, अब यसको पनि अब राम्रै होला भन्नुपर्छ है उनले बनाएको फिल्म होइन।
हो। त्यो त फिल्म आएपछि हामी तपाईँहरूलाई यसको चाहिँ अपडेट गराइहाल्छौँ। तर फिल्म चाहिँ जस मिलन चाम्सले बनाएको फिल्म पनि एकदमै छुट्टै धारको हुन्छ, एकदम राम्रो हुन्छ, त्यो कुरा चाहिँ मैले मान्छु।
हो जे सबै एउटा कुरा के हो भन्दा अब हामी फेरि दयाहाङ राईकै प्रसङ्गतिर जाउँ होइन। अब दयाहाङ राईले पहिलाको वर्ष 9वटा फिल्म खेले होइन, अब यो वर्ष पनि लगभग 4वटा आइसके, अब दुईवटा त यत्तिकै पनि देखिएछ होइन।
यो वर्ष पनि चारवटा आइसक्यो, चारवटै हिट भइसक्यो। हो,
अब लगभग 7-8वटा 8-9वटा यो वर्ष पनि आउने सम्भावना देखिन्छ यार।
नौवटा यो नौवटा यो वर्ष नै पुऱ्याउँछन् क्या उनले।
हजुर पुर्याउँछन् जस्तो छ, किन भन्दा हुन त आराम त गरे है, 4-4 महिना आराम गरे, उनी देश विदेश नि घुम्न गए आफ्नो श्रीमतीसँग होइन, फिल्मको प्रमोसन गरे, आराम गरे, रेस्ट गरे होइन,
4 महिना छुट्टी, 4 महिना छुट्टी गरेर पनि भ्याउने। सुन्नु न, 4-4 महिना छुट्टी गरेर पनि भ्याउने है यत्रो फिल्मले खेल्न।
त्यही त अचम्म लाग्छ कि।
टाइम म्यानेजमेन्ट भनेको के हो, दयाहाङ राईसँग सिक्नुपर्छ।
हो बेसरी
त्यही भएर कसरी एउटा आफ्नो समयलाई सही तरिकाले व्यवस्थित गरेर पनि धेरै काम गर्न सकिन्छ अनि परिवारलाई पनि टाइम दिन सकिन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्छ है।
हो मजाले मजाले।
अनि अब हामी यता चाहिँ लागौँ सर, यता प्रदीप खड्कातिर लागौँ।
ओहो
प्रदीप खड्काको नयाँ फिल्म आउँदैछ अरे नि सर, कुन फिल्म हो अनि यो फिल्मको के अपडेट छ यसो हामीलाई बताउनुहोस् त।
हो नि सर, हो प्रदीप खड्का है, यो फिल्म प्रदीप खड्का एक्टर, जसमा चाहिँ अब प्रदीप खड्का छन् होइन, दिलीप रायमाझीकी छोरी दिव्या रायमाझी, दिव्या रायमाझी छन् होइन, त्यसै गरी आना शर्मा।
एक्टर हो दिव्या रायमाझी, आना शर्मा आमा,
त्यसै गरी यो फिल्ममा राज बल्लभ कोइरालाले पनि लामो समयपछि होइन अब यो फिल्ममा पाइला टेकेका छन्। अब भनेपछि यो फिल्म चान्चुन हुनेवाला चाहिँ छैन है, बवाल हुने सम्भावना देखेको छ यो फिल्म है। अनि अब यो जुन बेला यसको नर्मल एउटा पोस्टर सार्वजनिक भएको थियो नि, एक्टर मात्रै लेखेको, त्यति बेलाबाटै यो फिल्म चर्चामा थियो कि। अहिले 45 दिनमा यसको छायाङ्कनको काम सकियो भनेर अब निर्माण टिमले चाहिँ जानकारी दिएको छ हिजो होइन। अब यसको छायाङ्कनको काम सकिएपछि अब कहिले आउला त एक्टर, अब कहिले आउला त एक्टर, मलाई यो एक्सन फिल्म हो जस्तो लाग्छ कि
यो खास कस्तो खाले फिल्म हो सर एक्टर? अनि एक्टरको स्पेलिङ त ACTOR हुन्छ, तर AKTOR छ यसमा फेरि है।
यो। अब खोइ यो यसको बारेमा अलि बुझ्न सकिएन है, अब यो फिल्म हेरेपछि थाहा होला, तर मलाई लाग्छ यो फिल्म एक्सन मुभी नै होला।
यो के हो खास यो एक्सन मुभी हो कि अथवा एक्टर भनेपछि मलाई जहाँसम्म लाग्छ कि चाहिँ फिल्मी क्षेत्रमा चाहिँ एउटा हिरोले मोडलले गर्नु परेको स्ट्रगल त्यसको बारेमा कथा हो कि के हो खास यो?
अब फेरि एक्टर भनेको चाहिँ स्पेलिङ हुन्छ नि, स्पेलिङ फेरि अलिकति कस्तो अर्कै छ नि त होइन, त्यो छ फेरि
ACTOR हो नि त खास, AKTOR राखिदिएछ है। प्रदीप खड्काले खास गर्न खोजेको के हो मैले बुझ्न सकिनँ है,
ठ्याक्कै। अब मलाई यो फिल्म एक्सनै हो जस्तो लाग्छ है, किनकि यो फिल्ममा अब राजबल्लभ कोइराला पनि छन् होइन।
अलिक सस्पेन्सै राखिदिएँ कि है यसलाई चाहिँ।
यो फिल्म चाहिँ
अनि फेरि तपाईँको पोस्टरमा फेरि हिरो हिरोइनको टाउको पनि छैन कि खासै।
त्यति बेला यस्तो थियो नि, जुन बेला यो पोस्टर सार्वजनिक भएको थियो नि त्यति बेला सिर्फ प्रदीप खड्का मात्रै अनुबन्धित भएको थिए, अरू हिरो हिरोइनहरू अनुबन्धित भएको थिएन नि त। अब भर्खरै अब छायाङ्कनको काम सकियो, अब नयाँ पोस्टर त सार्वजनिक गर्छन् यिनीहरूले, फर्स्ट लुक पोस्टर भनेर होइन। अब त्यो पोस्टर हेरेपछि साँच्चै कि यो फिल्म कस्तो खालको भनेर थाहा हुन्छ, तर यो फिल्म एक्सन फिल्मै हो जस्तो लाग्छ मलाई।
एक्सन फिल्म, प्रदीप खड्काको एक्सन फिल्म त त्यति छैन हुन, एक हिसाबले
किन नहुनु, एक्सनमा त कडा गर्छ नि उनले, प्रेम गीतमा त्यस्तो बबाल एक्सन गरे होइन।
प्रेम गीत 3 त बबाल हो होइन, तर प्रायः जसो उनी रोमान्समा अलिकति बढी
रोमान्टिक अब लभ स्टोरीमा उनलाई अलिकति राम्रो देखिन्छ भन्ने होइन, तर एक्सन उनले त बबाल गर्न सक्छ नि त
देखिन्छ भन्ने कुरो हो। तर एक्सनमा फेरि प्रेम गीत 3 चाहिँ फेरि त्यसबाट चाहिँ उनले फेरि आफूलाई प्रमाणित त गरे।
होइन।
हुन त प्रेम गीतको पहिला सिरिजमा नि उनले एक्सन गरेका छन् कि, त्यो फाइटहरू खेलेर होइन सबै गरेका छन्।
त्यो त कस्तो
ठिक छ, यो फिल्म चाहिँ सायद लभ स्टोरी प्लस एक्सन दुइटै हो कि मेबी त्यस्तो होला है।
दुइटै होला,
अब कस्तो हुन्छ भन्ने कुरा त एक्ज्याक्टली थाहा छैन, तर प्रदीप खड्काको यो फिल्मको लागि पनि एकदमै म सुपर एक्साइटेड छु सर।
हो त नि, हो
यो फिल्मले पनि राम्रो गरोस्, आओस् होइन, हाम्रो सुपरस्टार ह्यान्डसम स्टार प्रदीप खड्काको यो फिल्म चाहिँ बबाल होस् भन्ने चाहिँ मेरो अपेक्षा हो।
हो हो।
अनि के छ सर यसको नयाँ अपडेट अरू केही छ?
अब यस्तो छ कि यो पोखरामा 10 दिन खिचिसकेपछि काठमाडौँमा होइन, पोखरामा 10 दिन खिचिसकेपछि काठमाडौँमा 35 दिनको छायाङ्कन गरेसँगै फिल्मको एउटा गीत खिच्न बाँकी राख्दै सम्पूर्ण छायाङ्कनको काम सकिएको निर्माता थमन कुमार भण्डारीले जानकारी दिएका छन् है।
भनेपछि यो पोखरा र काठमाडौँमा खिचिएको फिल्म रहेछ, यो विदेश विदेशमा खिचेको फिल्म होइन यो है।
खिचेको फिल्म हो होइन, देश विदेशमा खिचेको फिल्म होइन है।
ओ
अब यस्तो छ होइन, यही वर्षको तिहारको अवसर पारेर यानि कार्तिकको 15 गते लक्ष्मी पूजाको दिनमा चाहिँ यो फिल्म रिलिज हुँदैछ है।
आमामा, लक्ष्मी पूजाको दिन है, वा कस्तो राम्रो।
र कार्तिकमा त फेरि अर्को एउटा फिल्म पनि रिलिज हुँदैछ, पहिला हामीले तपाईँलाई जानकारी दिएको थियौँ होइन, नाजिर हुसेनको होइन, नाजिर हुसेनको फिल्म पनि रिलिज हुँदैछ। अब यस हल्का भिडन्त चाहिँ एउटै डेटमा नभए पनि यी दुईटाको भिडन्त चाहिँ हुने देखिएको छ है।
नाजिर हुसेनको फिल्म कहिले कति कति आउँदै अरे फिल्म चाहिँ?
नाजिर हुसेनको फिल्म चाहिँ तपाईँको कार्तिकको 9 गते आउँदैछ है, लगभग एक हप्ताको फरकमा।
भनेपछि त 9-15 भनेपछि त ल 1 विकको फरक भनेपछि त कम्पिटिसन हुने भयो।
कम्पिटिसन त हुन्छ नि अब तिहारको बेलामा छ, अब अरू फिल्म पनि रिलिज होला नि होइन। जस अब दसैँ तिहारको बेलामा चाहिँ अब फिल्महरू टन्नै छन् कि
भनेपछि नाजिर हुसेन र प्रदीप खड्काको यो युद्धमा के होला तपाईँ कति एक्साइटेड हुनुहुन्छ?
भिडन्त यस्तो छ। अब म त दुइटै फिल्म हेरेँ, एक्साइटेड छु हेर्नका लागि।
कसले कसलाई पछार्ला, कसले कसलाई पछार्ला तपाईँको विचारमा?
अब पछार्ने भन्दा पनि अब नाजिर हुसेनको पनि अब क्रेज कम छैन होइन, छुट्टै धारको फिल्म होइन।
छुट्टै धारको फिल्म छ फेरि है। हो
अब प्रदीप खड्काको त अब यसै पनि प्रदीप खड्का भनौँ न एउटा विदेशी कलाकार जस्तो देखिन्छन् कि लुक्सको आधारमा हेर्ने भने पनि होइन। त्यही माथि पनि अहिले पूजा सार्कीले उनलाई यति माथि बढाए कि यति माथि बढाए कि होइन, उनको हातमा फिल्मै फिल्म छन् अहिले है।
फिल्म
अब उनी अब भ्याइ नभई भयो कि एउटा दया हाँगराईको अवस्थामा पुग्न लागिसक्यो उनी, यता फिल्म छ, यता फिल्म छ, यता फिल्म छ, यता फिल्म छ होइन, भ्याइ नभ्याइ भ्याइ नभ्याइ कुन फिल्म गर्ने कुन फिल्म नगर्ने होइन।
हो
त्यही माथि विदेशी फिल्महरू पहिलेदेखि भनेका नि ती फिल्म पनि अब बाँकी होला गर्नलाई होइन, भ्याइ नभ्याइ छ उनलाई है।
हो।
भनेपछि अब यस
प्रदीप खड्कालाई पनि दसैँ लाख है,
ए तेरिका अब तिहार लाग्छ, अब असली तिहार लाग्छ होइन। र अब एक्टर फिल्म चाहिँ कस्तो भन्दा बबाल होला भनेर अनुमान लगाएको छ कि हुन पनि पर्छ कि।
बबाल होस् है यो फिल्म, बबाल होस् के, हिन्दीमा डबिङ गरेर चलाउने खालको बबाल चाहिँ फिल्म बनोस्। राजवल्लभ कोइराला त पहिलेदेखिको एउटा सुपरस्टार पनि हुन् होइन, उनको त हामी पनि फ्यान नै हो।
हो हो हो
अब अलि लामो समय उनी चाहिँ फिल्म क्षेत्रबाट हराए, त्यो आफ्नो ठाउँमा छ, तर उनको लुक्सहरू ज्यानहरू हेर्दाखेरि नि उनी टक्क साउथ इन्डियाको बोसको गुन्डा के, बोस गुन्डामा खेल्न पर्ने जस्तो लाग्छ कि, पुरा त्यो केजिएफको गरुडा टाइपको लुक्स छ क्या हल्का हेर्दाखेरि उकिरहनु यता ए के अरे अझै बाहुबलीको त्यो गुन्डा छ नि, बल्लाद के बल्लाद हो त्यसको जस्तो लुक्स छ होइन, हो अलिक छ त्यो हिसाबले भिलेन होस्।
बबाल हो। मलाई यो फिल्ममा नि उनी भिलेनमा छन् कि जस्तो लाग्यो कि होइन, यो फिल्ममा उनी भिलेनमा छन् कि जस्तो लाग्यो राजवल्लभ कोइराला। हो बबाल छ, हो बबाल छ, हो बबाल छन् जस।
अनि त्यसपछि प्रदीप खड्का हिरो, अनि दुईजनाको धमाकेदार पुरै टी सर्ट खोलेर बडी देखाएर फाइट खेलेको देखायो भने त अनि फिल्म त बबाल चलिहाल्छ होइन।
हो हो सर,
होइन हाम्रो नेपाली फिल्ममा टी सर्ट खोलेर बडी देखाएर फिल्म फाइट अलिक खेल्दैन है, किन
यस्तो छ कि अब प्रायः बडी छैन कसैको नि होइन, एउटा बडी भएको जक्कड बडी भएको हिरो चाहिँ ऊ छन् कि के अरे यो होस्टेल रिटर्नको हिरो छन् नि होइन, सुशील श्रेष्ठ।
अलि बडी नभएर कि? हाम्रो उता जस्तै बलिउडमा त सल्लु भाइले टी सर्ट खोलिहाल्छ फाइट खेल्न तमा,
अब सायद उनले चाहिँ यो आउटलमा खोल्छन् जस्तो लाग्छ कि, खोल्छन् पक्का खोल्छन्, बडी बबाल छ नि त होइन।
तर मजा लाग्छ त्यस्तो हेर्नु भने होइन।
अब प्रायः सलमान खानको फिल्ममा त होइन पुरा टी सर्ट निकालेर बोसले पनि टी सर्ट निकाल्ने होइन, पुरा बडी बिल्डर हुन्छन्।
अहिले एनिमलमा पनि त्यस्तै थियो नि, रणवीर कपुर र बबी देओल टी सर्ट खोलेर भक्की भक फाइट खेल्दा बवाल देखेको थियो नि, त्यस्तै हाम्रो पनि अब यसमा देख्न पाइन्छ कि एक्टरमा भन्ने एउटा चाहिँ हाम्रो अपेक्षा हो।
हो त नि।
हेरौँ कस्तो छ, अब त्यो त फिल्मको क्याटेगोरी अनुसार पनि होला। अब लागेको त हामीलाई एक्सन मुभी होला भन्ने लाग्यो, तर म मेरो विचारमा कता कता फेरि यो चाहिँ एक्टर भनेपछि कलाकार एक्टरले गर्न पनि सङ्घर्ष, त्यसको बारेमा फिल्म हो कि जस्तो पनि लागिरहेछ। Let's see के हो यो फिल्म होइन, हेरौँ अब आएपछि यसको ट्रेलर पोस्टर रिलिज भएपछि थाहा हुन्छ।
हो त नि।
लास्टमा के सन्देश दिन चाहनुहुन्छ?
र अन्तमा अब हाम्रो नेपाली फिल्मलाई तपाईँहरू सबैले माया गर्नुहोस् होइन।
हजुर
यदि तपाईँहरू पनि अब प्रदीप खड्काको ठुलो फ्यान हुनुहुन्छ भने होइन चलचित्र एक्टरको प्रतीक्षामा हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र दयाहाङ राईको फिल्म घरज्वाइँ हेरिसक्नु भएको छ भने तपाईँलाई साँच्चीकै कस्तो लाग्यो त त्यसको पनि एउटा प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछौँ। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.